हेलो, जय मसीह, जय मसीह। हजुर सबैलाई प्रभु येशू ख्रीष्टको प्यारो मधुरो मिठो नाउँमा जय मसीह टक्र्याउँदै म पण्डित माधव उपाध्याय तपाईँहरूको माझमा नयाँ केही कोसेली लिएर आएको छु। यो लाइभ भिडियोमा तपाईँसित आएको छु म। मेरो यो प्रथमचोटि हो लाइभ भिडियोमा। यद्यपि म मेरो युट्युब च्यानलमा लगातार मेरा भ्युअरसँग सङ्गति गरिरहेको हुन्छु। आज म तपाईँसँग यो लाइभ भिडियोको माध्यमबाट आउनुमा केही कारणहरू छन्। म तपाईँको माझमा केही नयाँ कोसेलीहरू लिएर आउन मन लागेको कारण केही छ भने, के छ भन्नुहुन्छ भने, शैतानले सधैँभरि हामीलाई हाम्रा विगतका कमजोरीहरू, विगतका पापहरू सम्झाइदिन्छ र हामीलाई पापी त पापी भनेर त्यसरी बारम्बार पापी छस् भनेर दोष लगाउँछ। तर हामी त्यसले जब हामीलाई हाम्रो कमन सेन्समा दोष लगाउँछ, त्यसलाई हामी जवाफ दिन सक्नु पर्यो। त्यसलाई त्यसको भविष्यको कुरा हामीले त्यसलाई भनिदिनुपर्छ, हे शैतान, त मलाई दोष लगाउँछस्, तर त अगाध कुण्डको निम्ति नियुक्त गरिएको स्वर्गबाट फ्याँकिएको भूत होस् भन्ने कुरामा हामी निश्चयताको साथमा, दृढ विश्वासको साथमा त्यसलाई हामी भन्न सक्नुपर्छ। अनि यो हो परमेश्वरको वचन बाइबलबाट हामीले सिकेको, येशू ख्रीष्टको नाउँमा पाएको विश्वास। अनि यो विश्वासले हाम्रो जीवनमा ठुलो काम गर्छ। तपाईँहरू मसित जुड्दै हुनुहुन्छ आजको यो फेसबुक लाइभमा। मेरो यो पहिलो खुड्किलो हो। यसमा कति त्रुटि हुन सक्ला, तरै पनि बुझिदिनु होला मेरा श्रोताहरू, दर्शकहरू, प्रभुका लोकहरू। म तपाईँको बिचमा बाइबल सम्बन्धी नै केही कुरा लिएर आएको छु। म बाइबल के हो भन्ने विषयलाई लिएर। प्रभु येशू ख्रीष्ट जब ती तत्त्वदर्शी ज्ञानी मै हुँ भन्ने व्यक्तिहरूसँग बातचित गर्नुहुन्थ्यो, अनि प्रभु येशू ख्रीष्टले तिनीहरूको प्रश्नको जवाब दिँदा ती सुन्ने मानिसहरू त्यहाँ भेला भएर प्रभु येशू ख्रीष्टको बारेमा सुन्ने मानिसहरू छक्कै पर्थे। होइन, यो ज्ञान, यस्तो अलौकिक शक्ति, यस्तो जवाफ यो येशूमा कसरी आयो? यो त हाम्रो अगाडि जन्मियो, उसका दाजुभाइहरू हामीसित छन्, उसका बहिनीहरू हामीसित छन्, अनि हामीले देख्दा देख्दै यो यसको यो एउटा कार्पेन्टरको छोरा, यस्तो ज्ञान, यो अलौकिक ज्ञान कसरी आयो, कसरी पायो यो कुरा यसले भनेर ती तत्त्वदर्शीहरू, ज्ञानीहरू छक्कै परेर भन्ने गर्थे। तर येशू ख्रीष्टलाई उहाँहरूले चिन्न सकेनन्। आफ्नो ज्ञानले, सांसारिक भौतिक ज्ञानले, भौतिकवादी मानिसहरूले परमेश्वरको अगम्य योजना येशू ख्रीष्टमा प्रकट भएको कुरा बुझ्नै सकेन। फलस्वरूप आज पनि मानिसहरू आफ्नो दिमागलाई यति ठुलो, यति मन्थन गर्छन्, यति मन्थन गर्छन्, दिमागी कुरामा भरोसा गरेर, दिमागी कुरामा अडेस लागेर ईश्वरीय अभौतिक कुरालाई पक्रिन खोज्छन्। फलस्वरूप उनीहरू बीचमा मध्यस्थता कोही नभएको बेसहारा ठहरिन्छन्। सज्जनहरू हो, बाइबल सम्बन्धी तपाईँको बीचमा मैले केही कुराहरू सेयर गर्नु पर्दा बाइबल के हो भन्नुहुन्छ भने येशू ख्रीष्ट स्वयं बाइबल हुनुहुन्छ। अनि यो परमेश्वरको दिव्य वचन हो। यो बाइबल परमेश्वरले आफूलाई भन्दा उहाँले बोल्नुभएको यो वचन बाइबललाई सर्वोच्च स्थानमा राख्नुभएको छ। यो परमेश्वर स्वयं आफैले बोल्नुभएको यो दिव्यवाणी हो।
अनि येशू ख्रीष्ट स्वयं आफै दिव्य शक्ति हुनुहुन्छ। उहाँ अभौतिक शक्ति भौतिक रूप यस संसारमा अभौतिक शक्ति उहाँ आउनुभयो यस संसारमा देह धारण गरेर कन्याकुमारीको कोखमा भएर कन्याकुमारीको कोखद्वारा यस संसारमा उहाँ ओर्ली आउनुभयो। यसकारण येशू ख्रीष्टलाई कुनै गुरुसँग मिलेर गुरुहरूले लेखेको धर्मशास्त्रमा लेखेका धर्मशास्त्रका कुराहरूबाट सहारा लिएर त्यहाँबाट ज्ञान आर्जन गरेर मानिसलाई उत्तर दिइरहनु पर्दैन थियो। धन्यवाद छ तपाईँहरू मसित जोडिरहनु भएको छ, मसित तपाईँ हुनुहुन्छ, म खुसी लागिरहेको छ तपाईँहरूले मलाई यसरी उत्साहित पार्नु भएको निम्ति। किनभने येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वर भनेको परम ईश्वर, सबै ईश्वरहरूका पनि उहाँ ईश्वर, यस कारणले उहाँलाई परमेश्वर भनिन्छ। कलसी 1 अध्यायको 15 देखि लिएर 18 पदसम्म तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट हुन्छ। त्यति मात्र नभएर यूहन्ना रचित सुसमाचार 1 अध्यायको 1 देखि लिएर 14 पदसम्म पढ्यौँ भने यज्ञ स्वरूपा येशू ख्रीष्ट उहाँ शब्द ब्रह्म, शब्दाक्षरम ब्रह्म हुँदा हुँदै उहाँ देह रूप लिएर कन्याकुमारीको कोखबाट जन्मनुभयो भन्ने कुरा यजुर्वेदमा पनि हामी प्रष्ट पाउँछौँ, ऋग्वेदमा पनि हामी प्रष्ट पाउँछौँ। यसले गर्दा येशू ख्रीष्टलाई कुनै गुरुसँग मिलेर उहाँबाट दीक्षा लिएर उहाँबाट शिक्षा पाएर मान्छेलाई सिकाउनु पर्ने अवस्था थिएन। उहाँ संसारमा भौतिकवादी गुरुहरू मध्येमा एक होइन। उहाँ त सबै गुरुहरूका पनि परम गुरु हुनुहुन्छ। उहाँ सबै यज्ञहरूको अन्त हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान सबै यज्ञहरूको अन्त हो। अब यसपछि अर्को कुनै बलिदानको आवश्यकता पर्दैन। यसले गर्दाखेरि येशू ख्रीष्ट स्वयं दिव्य वचन हुनुहुन्छ। उहाँ देह धारण गरेर संसारमा अवतरित हुनुभयो अनि उहाँको वचनमा शक्ति छ, अधिकार छ। उहाँले बोल्नुभएका वचन काल्पनिक होइनन्। उहाँले बोल्नुभएका वचन कुनै गुरुबाट सिकेका शिक्षाहरू होइनन्। उहाँ स्वयं आफै उत्कृष्ट सर्वोच्च शिक्षक हुनुहुन्छ सज्जन। यसले गर्दाखेरि एकजना व्यक्ति बाइबल सम्बन्धी एकजना महान व्यक्ति जसको नाउँ चाहिँ विलियम लियान फेल्प्सले बाइबल सम्बन्धी यसरी भनेका छन्। बाइबल के हो भन्ने कुरालाई लिएर उनले यसरी भनेका छन्, अत्यधिक विस्फोटक शक्तिशाली ब्यालिस्टिक मिसाइल भन्दा पनि अझ शक्तिशाली, ब्रह्माण्डलाई नै थर्काइदिने यो एउटा यस्तो महाशक्ति हो जसले राष्ट्रहरूलाई, समाजलाई, संसारमा भएका सबै जातिहरूलाई परिवर्तन गरिदिन्छ। यो बाइबलको विषयमा यसरी मानिसहरूले, ठुला ठुला वैज्ञानिकहरूले उल्लेख गरेका छन्। अनि आफ्नो अन्तिम शब्दमा उनले यसरी भनेका थिए, बाइबल एउटा यस्तो सूक्ष्म जीवाणु हो, यस बाइबल अथवा यस पुस्तकलाई जसले पढ्दछन् त्यसको विचार, मस्तिष्क, विवेक र हृदयको शुद्धिकरण हुन्छ। सज्जनहरू, बाइबल यस्तो शक्तिशाली पुस्तक हो। यस पुस्तकले, यो परमेश्वरको दिव्य वचन बाइबलले म जस्तो एउटा पण्डितलाई परिवर्तन गरेको छ। म जस्तै मात्रै कहाँ हो र, म त एउटा सानो सिँगाने बालक हुँ। मभन्दा भयङ्कर भयङ्कर शक्तिशाली ज्ञानले भरिएका PhD, double PhD गरेका वैज्ञानिकहरू, अनेकौं तर्कशास्त्रीहरू, तत्त्वदर्शीहरू, तिनीहरूले बाइबल पढेर छक्कै परेर आफ्नो अयोग्य शिर झुकाउँदै बाइबल सत्य हो, बाइबल बाहेक अरू केही सत्य छैन भनेका छन्।
यस कारणले तपाईले यदि बाइबल पढ्दै हुनुहुन्छ, तपाईले यदि बाइबलमा उल्लेख गरिएको येशूलाई आफ्नो व्यक्तिगत प्रभु भनेर विश्वास गर्नुभएको छ भने सज्जन, संसारमा सबैभन्दा उत्तम पुरुष हुनुहुन्छ तपाईँ। तपाईँ संसारमा परमेश्वरको दृष्टिमा धर्मी ठहराइएको महान ज्ञानी मानिस हुनुहुन्छ तपाईँ। तपाईँले एकचोटि व्यवस्थाको पुस्तक 4 अध्यायमा लेखिएको छ, 5 पददेखि 8-9 पदसम्म तपाईँ हेर्दै जानुभयो भने, 5 पददेखि पढ्दै पढ्दै जानुभयो भने तपाईँ संसारमा सबै ज्ञानीहरूले तपाईँलाई यिनीहरू त महान व्यक्तिहरू हुन् भनेर सम्बोधन गरेका छन्। बाइबलका ज्ञाताहरू, परमेश्वरको डर मान्ने, परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरको इच्छा अनुसार जिउनेहरूलाई परमेश्वर संसारका ज्ञानीहरूले यिनीहरू त महान व्यक्तिहरू हुन् भनेका छन्। यस कारणले तपाईले रोजेको, मैले रोजेको, तपाईले छानेको, मैले छानेको येशू महान हुनुहुन्छ। तपाईले पढेको, मैले पढेको बाइबल कुनै धर्म गुरुहरूले लेखेको धर्मशास्त्र होइन, स्वयं परमेश्वरको वचन हो। येशू स्वयं परमेश्वर हुनुहुन्छ र येशू नै वचन हुनुहुन्छ। जब उहाँसँग, येशूसँग तपाईँ र म सङ्गति गर्छौँ, यो अभौतिक ऊर्जा शक्तिले हामी पूर्ण प्रकारले भरिन्छौँ। यसलाई पवित्र वचन बाइबलले पवित्र आत्मा भनेर भन्दछ। पवित्र आत्माको अभिषेकले, शक्तिले, सल्लाहले, सामर्थ्यले, प्रकाशले, त्यो गुरुत्वाकर्षण शक्तिले तपाईँ र म भरिन्छौँ। त्यो ऊर्जा शक्तिले हामी पूर्ण प्रकारले भरिन्छौँ अनि हामीबाट त्यो जीवनको आशिषमय जीवनदायी नदी हामीबाट, हाम्रो मुखबाट, हाम्रो व्यवहारबाट, हाम्रो आचरणबाट बग्न थाल्छ र अरूले त्यो जीवन पाउन थाल्छन्। सज्जनहरू हो, परमेश्वरको वचन यस्तो अद्वितीय छ। हिब्रूको पुस्तक तपाईँले पढ्नुभयो भने, हिब्रूको पुस्तक 1 अध्याय 1 पददेखि तपाईँ पढ्दै जानुभयो भने यसरी उल्लेख गरिएको छ। म तपाईँलाई संस्कृतबाट पढेर सुनाउन मन लागेको छ। पुराय ईश्वरो भववादिभिः पितृलोकेभ्यो नाना समये नाना प्रकारं कथितवान् स एतस्मिन् शेषकाले निजपुत्रेणास्मभ्यं कथितवान् स शतं पुत्रं सर्वाधिकारणं कृतवान् तेनैव च सर्वजगत् जगन्ति सृष्टवान् स पुत्रस्य प्रभावस्य प्रतिबिम्बस्य तत्तस्य मूर्तिश्चास्ति स्वीय शक्तिवाक्येन सर्वे धत्ते। हिब्रूको पुस्तक संस्कृतबाट मैले पढेँ, 1 अध्यायको 1 देखि लिएर 3 पदसम्म। यी रहस्यका कुराहरू तपाईँले र मैले जानेका छौँ। परमेश्वरको अचम्मको अभिप्राय, भित्री इच्छा तपाईँ र म माथि प्रकट भएको छ। अब यो गम्भीर हाम्रा पुर्खाहरूले खोजेर पाउन नसकेर रुँदै बिलौना गर्दै फर्केर गए। तपाईँले र मैले यो सित्तैमा पाएका छौँ। यो सित्तैमा पाएको कुरा मानिसहरूको बिचमा सित्तैमा दिनु हाम्रो परम कर्तव्य बन्छ। अब अन्ततोगत्वा अन्तमा तपाईँसँग म विनम्र अनुरोध गर्दछु, संसारमा भइरहेको वर्तमान परिस्थिति डरलाग्दो छ, तर यो संसारिक मानिसहरूको लागि यो डरलाग्दो हो। हामीभित्र डरको आत्मा छैन, डरको आत्मा हामीभित्र छैन। डरको आत्माले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो हृदयमा काम गर्न सक्दैन। डरको आत्मा हारेको छ। हामी विजयीहरू हौँ। शैतानले हामीलाई सधैँ भयभीत पार्न चाहन्छ, तर येशू ख्रीष्ट पवित्र आत्माले हामीलाई शक्तिशाली, निर्भयको शक्तिको आत्माले, निडरको आत्माले भर्नुभएको छ। नडराउनुहोस् है प्लिज। बाइबलमा लेखिएको छ नडराऊ। अनि यो उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशित वाक्यसम्म नडराऊ भनिएको छ। नडराऊ, डराउने कामै छैन। उहाँसँग जिउनेहरू, येशू ख्रीष्टलाई आफ्नो शरणस्थान बनाएर तुल्याएर जिउनेहरू कुनै रीतिले डराउँदैनन्। नडराउनु हाम्रो विजयी जीवन हो। उहाँले परमेश्वरले दिनुभएको वरदान हो। चारैतिर मृत्युले मानिसहरूलाई गाँजिरहेको छ अनि यतिखेर कसैले कसैलाई सहयोग गर्न नसक्ने स्थितिमा पुगिसकेको छ। यस्तो परिस्थितिमा परमेश्वरले भन्नुहुन्छ, नडराऊ, किनभने म तिमीलाई कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ। यही हो हाम्रो विश्वासको घडी, विश्वासको प्रमाण गर्ने बेला। सज्जनहरू हो, कोरोना भाइरस केही होइन। यस्ता अरू पनि के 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 संसारमा बितेका दिनहरू पनि आए, हामीले थाहै पाएनौँ। अहिले वर्तमान यो स्थिति छ, आउँदो दिनमा के के आउने हो। तर एउटा कुरा याद गरौँ, आउन लागेका घटनाहरूबाट उम्कन र परमेश्वरको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो भनेर लुका 21 अध्यायको 36 प्रभु येशू ख्रीष्टले अगाडिबाटै हामीलाई सुझाव दिइसक्नुभएको छ, आज्ञा गरिसक्नुभएको छ। हामी येशू ख्रीष्टलाई समातेर, येशू ख्रीष्टको हातलाई समातेर हिँड्ने। तपाईँलाई अन्तमा एउटा कुरा याद गरौँ, भनिराखौँ। ठुलो हात्ती एउटा झोलुङ्गे पुलमा पारी जाँदै रहेछ। त्यसको पछि पछि एउटा डुहुरे मुसा पनि त्यही पुलबाट आउँदै रहेछ। हात्ती पारी गइसक्यो झोलुङ्गे पुलबाट। हामी मान्छे हिँड्दा त झोलुङ्गे पुल निकै मजाले हल्लिन्छ, हात्ती हिँड्दा त निकै मजाले मच्चिएरै हल्लिएछ झोलुङ्गे पुल। अनि पछि पछि लुखुर लुखुर गर्दै आउँदै गरेको डुहुरे मुसाले सोचेछ, वाह, म हिँड्दा झोलुङ्गे पुल त कति गतिलो गरी हल्लियो भन्थ्यो अरे डुहुरे मुसाले। त्यस्तै हाम्रो राजा, हाम्रा प्रभु हामी अगाडि अगाडि जाँदै हुनुहुन्छ। अनि यो पृथ्वी चाहे हल्लियोस्, हामीलाई डर छैन, किनभने हाम्रो राजा हाम्रो अगाडि हुनुहुन्छ। हामी उहाँसँगै पछि पछि जाँदैछौँ। संसार हल्लिँदै गरोस् न, हामीलाई के को टेन्सन? हामी उहाँमाथि भरोसा गर्ने। हाम्रो राजा, हाम्रो कप्तान येशू हाम्रो अघि हाम्रो मार्गदर्शक हुनुहुन्छ। परमेश्वरले आजको यो लाइभ सङ्गतिबाट हजुर आज जति पनि जोडिनु भएको छ मसित, सबैलाई धेरै आशिष दिएका हुन्। नडराउँ, प्रभु येशू ख्रीष्टको अनुग्रह, उहाँको सुरक्षित हात तपाईँसँग निरन्तर रहोस्। यो आजको लाइभ भिडियोमा जोडिनुभएका विश्वासी अविश्वासी हजुर सबैलाई येशू ख्रीष्टको नाउँमा शान्ति होस्। येशू जीवन हुनुहुन्छ। वेदले भने जस्तै जीवो जीवस्य जीवनम, येशूले हामीलाई जीवन दिनको लागि आफ्नै जीवन दिनुभएको छ। यो कुरो हजुरलाई प्रष्ट होस्। प्रभु येशू ख्रीष्टको नाउँमा शान्ति, हजुरलाई शान्ति।